हलमा उपस्थित सम्पूर्ण कमरेडहरूलाई वाईसीएल नेपाल सोलुखुम्बुको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामी वाईसीएल नेपाल सोलुखुम्बु र अणिमा संघ क्रान्तिकारीको यो प्रथम भेला काठमाडौँमा, अझ भन्ने हो भने वाईसीएलको यो काठमाडौँमा यो राष्ट्रिय सम्मेलन सके लगत्तै यो सोलुखुम्बुले पहिलोचोटि प्रथम पटक यो वाईसीएलको सम्पर्क मञ्चको कार्यक्रम गर्दैछ। यसमा हामी वाईसीएल सोलुखुम्बु प्रथम भएको अवसरमा सबैलाई यो खुसियाली माओवादी केन्द्र सोलु काठमाडौँ सम्पर्क मञ्चलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दछु। सम्पूर्ण कमरेडहरू, हामी वाईसीएल नेपाल सोलुखुम्बु वाईसीएल नेपालको केन्द्रीय सर्कुलर अनुसार यो साउन र भदौ महिनालाई युवाहरूलाई उत्पादनमा जोड्ने, श्रममा जोड्ने अभियानमा सोलुखुम्बु निरन्तर अभियान गरिरहेको छ। अभियानको सुरुवातमा हामी सोलुखुम्बुको सदरमुकाममा रहेको वडा तिङलामा हामीले त्यहाँको बाटो सरसफाइदेखि कृषि कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र दोस्रो कार्यक्रम थुलुङ दुधकोशी गाउँपालिका, जो हाम्रो आफ्नै सरकार छ, ने.क.पा. माओवादी केन्द्रको सरकार, नेपालको उत्कृष्ट नमुना गाउँपालिकाको रूपमा स्थापित सरकार रहेको थुलुङ दुधकोशी गाउँपालिका निरन्तर श्रम र श्रम अभियानमा जोडिरहेका छौँ। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। वाईसीएल नेपाल सोलुखुम्बु अब छिट्टै नै 8वटै स्थानीय तहमा यो सम्पर्क मञ्चको, यो सम्पर्क विशेष समितिको यो भेलासँगै हामी सोलुखुम्बुको 8वटै स्थानीय तहको सम्मेलनहरू गर्दैछौँ। सँगै थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 देउसाले यही असोज 10 गतेदेखि बृहत खेलकुद कार्यक्रम र साङ्गीतिक कार्यक्रम गर्दैछ। यो वाईसीएल थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 7 को आयोजनामा हामी थुलुङ वाईसीएल नेपाल सोलुखुम्बु जिल्लाको सहआयोजनामा हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यहाँ पनि तपाईँहरूको गरिमामय उपस्थितिको लागि पनि तपाईँहरूलाई यही हलबाट हार्दिक निमन्त्रणा गर्दछौँ। कमरेडहरू, हामी वाईसीएल क्रान्तिकारी युवाहरू, सचेत युवाहरू, प्रगतिशील युवाहरू, हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने युवाहरू, हाम्रो पार्टी, हाम्रो माओ पार्टी ने.क.पा. माओवादी केन्द्र जो यस्तो पार्टी हो जो युवाहरूलाई 20% अधिकार दिँदै युवा मैत्री सङ्गठन, युवा मैत्री राज्य व्यवस्थामा अगाडि बढाउन ने.क.पा. माओवादी केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तमाम युवाहरू यहाँ उपस्थित भएको देख्दैछु। तपाईँहरू ने.क.पा. माओवादी केन्द्रको सहायक सङ्गठन, सेना सङ्गठन वाईसीएल नेपाल अब नेताको झोला मात्रै बोक्दैन, तपाईँहरू नेताको घर दैलो मात्रै धाउँदैन। अब ने.क.पा. माओवादी केन्द्रको सेना सङ्गठन, सहायक सङ्गठन, उत्तराधिकारी सङ्गठन अब राज्य व्यवस्थाको राज्य सञ्चालनमा हामी युवाहरूले त्यहाँ नेतृत्व गर्नेछौँ। अब युवाहरू सङ्गठनमा मात्रै केन्द्रित नभएर, नेतृत्व सङ्गठनको नेतृत्व मात्रै नभएर राज्य सञ्चालनको नेतृत्वमा सोलुखुम्बु जिल्लाबाट युवाले नेतृत्व गर्ने तपाईँहरूमाझ प्रतिबद्धता व्यक्त गर्दछु। यो विश्वास तपाईँहरूलाई व्यक्त गर्दै मेरा यो राष्ट्रिय सम्मेलन, यो सोलुखुम्बु जिल्लाको सम्पर्क मञ्चको कार्यक्रम, यो भेलाले वाईसीएल नेपाल सोलुखुम्बुको सम्पर्क मञ्च र महिलाहरूको यो सम्पर्क मञ्चको कार्यक्रमले तमाम महिलाहरूलाई काठमाडौँमा, सोलुखुम्बुबाट काठमाडौँमा आउनुभएका तमाम महिलाहरू, तमाम युवाहरूलाई जोडेर साँच्चै ने.क.पा. पुष्टि गर्दै सबै गोलबन्द गर्नेछ भन्ने पूर्ण विश्वाससहित यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।